Hello and namaste everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले घरमा दैनिक बोल्दाखेरि प्रयोग हुने शब्द र हामीले अंग्रेजी बोल्न सुरुवात गर्दाखेरि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब नगर्नु भएको साथीहरूले च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So फर्स्टमा जानौँ हामीले प्रोनाउन्सहरू। ओके, जुन चाहिँ कुनै पनि हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ सब्जेक्टको रूपमा र अब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छन्। ओके, जस्तो पहिलो छ I. I भनेको म, यु तिमी, तपाई, ही भनेको ऊ जुन हामीले पुरुषको लागि प्रयोग गरिन्छ, सी भनेको ऊ, उनी, तिनी जुन हामीले महिलाको लागि प्रयोग गरिन्छ, वी भनेको हामी, एउटा समूहलाई भन्दाखेरि चाहिँ हामीले हामी भनेर बोल्छौँ, त्यसको लागि चाहिँ के प्रयोग गर्ने त वी. उनीहरू, तिनीहरू भन्नाले चाहिँ दे भनिन्छ। ओके, they. त्यो, यस, it. मलाई, म, मी, उसलाई, हिम, उनलाई, हर। अर्को छ हेल्पिङ भर्बहरू। ओके, सहायक क्रियाहरू। यो पनि एकदमै महत्त्वपूर्ण छ। हामी जुन हरेक दिन कुराकानी गर्दाखेरि चाहिँ बोल्ने सेन्टेन्सहरूमा चाहिँ यो वर्डको प्रयोग एकदमै आवश्यक छ। ओके, is, is भनेको छ, हो, एम भनेको हुँ, छु, आर भनेको छन्, छौँ, हौँ अर्थ लाग्छ, वाज भनेको थियो, थिइन्, वर भनेको थिए, बी भनेको हुनु, बिङ भनेको हुँदै, बिन भनेको भएको, भइसकेको, डु भनेको गर्छु, डज भनेको गर्छ, डिड भनेको गर्यो, हैन? यस्ता वर्डहरू पनि जान्नु पर्यो हामीले। सहायक क्रियाहरू सबै ह्याज, have, had पनि जान्नु पर्यो, हैन? जुन हामीले आफ्नो डेली लाइफमा चाहिँ कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ। ओके, यसको डिटेलमा मैले अलरेडी भिडियो अपलोड गरिसकेकी छु, तपाईँले प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, इजेमारको प्रयोग, वाज वरको प्रयोग, अनि do does डिडको प्रयोग, ह्याज have ह्याडको प्रयोग सबै डिटेलमा अपलोड भइसकेको छन्। ओके, र एक्सन भर्ब्स एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ जुन तपाईँले बिहानदेखि साँझसम्म जुन तपाईँ काम गर्नुहुन्छ, क्रिया एक्टिभिटी गर्नुहुन्छ, ती एक्टिभिटीलाई तपाईँले बताउनको लागि चाहिँ यस्ता एक्सन भर्बको बारेमा तपाईँले चाहिँ जान्नु पर्यो। ओके, जस्तो गो भनेको जानु, कम भनेको आउनु, इट खानु, ड्रिङ्क पिउनु, सी देख्नु, वाच हेर्नु, रिड पढ्नु, राइट लेख्नु, टक बोल्नु, वक हिँड्नु। यस्तै तपाईँले चाहिँ 100 एक्सन वर्डहरू जानु पर्यो। जुन तपाईँले घरमा काम गर्नुहुन्छ, हैन, ती कामहरूलाई चाहिँ तपाईँले अङ्ग्रेजीमा के भनिन्छ त त्यो पनि तपाईँले जान्नु पर्यो फर्स्टमा। ओके, र मोडल भर्बको बारेमा पनि जान्नु पर्यो, हैन। यसबाट हामीलाई के थाहा हुन्छ त सम्भाव्य, सम्भावना अनि क्षमताका कुराहरू, पर्मिसनहरू भयो, हैन, अनि रिक्वेस्ट गर्नको लागि यस्ता कुराहरू, सल्लाह सुझावहरू दिनको लागि चाहिँ हामीले मोडल भर्बको प्रयोग गर्न जान्नु पर्यो। ओके, जस्तो क्यान भनेको सक्छु, कुड भनेको सक्छ, सक्छे, सक्छन्, हैन, सक्थ्यौँ, र विल भनेको गर्नेछु, वुड भनेको गर्थे, सुड भनेको गर्नुपर्छ, मे भनेको सक्ने, सम्भावनाका कुरा गर्दा, अनुमतिको कुरा गर्दा प्रयोग गरिन्छ, माइट भनेको सायद, मस्ट भनेको अनिवार्य, स्याल भनेको गरौँ, गरिनेछ, निड भनेको चाहिन्छ, हैन। यस्ता मोडल भर्बको बारेमा तपाईँले जान्नु पर्यो। ओके, र यसको बारेमा पनि डिटेलमा भिडियो अपलोड भइसकेको छ, हैन, तपाईँले ती भिडियोलाई हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर चाहिँ, किनभने यहाँ हामीले चाहिँ आवश्यक पर्ने शब्दहरू मात्रै प्र्याक्टिस गरेका छौँ। यी जति पनि हामीले यो भिडियोमा वर्डहरू सिकिरहेका छौँ ती अलरेडी डिटेलमा चाहिँ इक्जाम्पल सहित भिडियो प्लेलिस्टमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ओके, र प्रिपोजिसन्सहरू पनि एकदमै महत्त्वपूर्ण छ। कुनै न कुनै सेन्टेन्समा हामीले प्रिपोजिसनको प्रयोग गरेकै हुन्छौँ, जसले सम्बन्ध जनाउने शब्दहरू हुन्, जसलाई भनिन्छ हामीले, हैन। जस्तो इन भनेको भित्र, जस्तो भित्र आऊ भन्नु पर्यो भने कम इन, हैन। सो अन भनेको माथि, मा, अन्डर भनेको मुनि, ओभर भनेको माथिबाट, बिसाइड छेउमा, बिट्विन बिचमा, एट भनेको मा, फर का लागि, को लागि, विथ सँगै, फ्रम बाट। ओके, र कमन एडजेक्टिभ्स विशेषणहरू जसले चाहिँ नाउन र प्रोनाउनको चाहिँ जुन सेन्टेन्समा चाहिँ सब्जेक्ट हुन्छ त्यसको बारेमा विशेषता बताउने शब्दहरू चाहिँ के हुन् त? एडजेक्टिभ्सहरू हुन्। गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो, ह्याप्पी खुसी, स्याड दुखी, बिग भनेको ठुलो, स्मल भनेको सानो, हट भनेको तातो, कोल्ड भनेको चिसो, फास्ट भनेको छिटो र स्लो भनेको ढिलो। ओके, एडजेक्टिभ्स पनि तपाईले जान्नु पर्यो। र एडभर्ब्सहरू यो पनि के हुन् त? विशेषता बताउने शब्दहरू हुन्। ओके, यो चाहिँ फरक फरक छन्, तपाईले ती एडभर्बको बारेमा पनि जान्नु पर्यो। ओके, भेरी धेरै, टु पनि धेरै, क्वाइट राम्ररी, जस्ट अहिले केवल मात्र हैन, अलवेज सधैँ, नेभर कहिले पनि होइन, समटाइम्स कहिले काहीँ, युजुअली सामान्यतया, अगेन भनेको फेरि, then भनेको त्यसपछि। र क्वेसन वर्डहरू जान्नु पर्यो। जुन तपाईले प्रश्न सोध्नुहुन्छ किन, कहाँ, कसरी, कहिले, कुन हैन, कसको भनेर हामी जुन प्रश्न सोध्छौँ ती प्रश्न सोध्न आवश्यक पर्ने शब्द पनि जान्नु पर्यो। स्टार्ट गर्दाखेरि चाहिँ हामीले कसरी सोध्ने त हैन, डब्लुएच वर्ड क्वेसनहरू चाहिँ, क्वेसन वर्डहरू चाहिँ। ओके, जस्तो what, WHAT what भनेको के, हु, हु भनेको को, को हो, जुन महिला सरी मानिसको व्यक्तिको बारेमा बताउनको लागि चाहिँ प्रयोग गरिन्छ हैन। वेयर भनेको कहाँ, जुन ठाउँ लोकेसनको बारेमा सोद्धाखेरि प्रयोग गरिन्छ वेयरको। When भनेको कहिले, समयको बारेमा सोध्नु पर्यो भनेर हैन, त्यति बेला चाहिँ प्रयोग गरिन्छ। वाइ भनेको किन, कुनै रिजनहरू दिनु पर्यो किन भनेर हैन। हाउ भनेको कसरी, म्यानर, वे हैन, तरिकाबारे जानकारी गराउनु पर्यो भने। विच भनेको कुन, जुन विकल्पको बारेमा सोद्धाखेरि कुन भनेर सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने हैन। त्यस्तै हुज, हुज भनेको कसको, कुनै स्वामित्वको बारेमा सोध्नु पर्यो, हुज कसको भनेर चाहिँ यो घर कसको हो, यो गाडी कसको हो भनेर सोधिन्छ नि, सो हुजको प्रयोग गर्ने। हुम भनेको कसलाई, how much कति, how many कतिवटा, यस्ता प्रश्न गर्न सकिने शब्दहरू पनि हामीले जान्नु पर्यो हैन। किनकि हामीले दैनिक नै हामीले सोध्ने गर्छौँ नि, तिमी कहाँ जाँदैछौ, तिमी कहिले आयौ, तिमी किन रोइरहेछौ हैन, कसरी गर्यौ तिमीले, तिमीलाई कुन मनपर्छ, यो घर कसको हो, यस्ता प्रश्नहरू हामी सोध्ने गर्छौँ। त्यसको लागि तपाईँले चाहिँ यो वर्डको बारेमा जान्नु आवश्यक छ। र यसको पनि डब्लुएच वर्ड फ्यामिलीको भिडियो पनि तपाईँले प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा डिटेलमा इक्जाम्पल सहित चाहिँ छ भिडियो। ओके, अब अर्को अझ अन्य सामान्य शब्दहरू जुन दिस भनेको यो, द्याट भनेको त्यो, कुनै नजिकको वस्तुलाई तपाईँको हातमा छ एउटा सामान, जस्तो एउटा बुक छ, यो किताब हो भनिन्छ नि, so this is a book हैन। अब त्योभन्दा अलिक टाढाको तपाईँले इसाराले बताउनु पर्यो भने चाहिँ that is a boy हैन, त्यो केटा हो भन्नु पर्यो। दिस भनेको यिनीहरू, नजिकको तर धेरैको लागि चाहिँ। ओके, सो this भनेको यिनीहरू, जुन तपाईँले नजिकको वस्तुहरू तर धेरैको लागि जनाउनु पर्यो भने चाहिँ दिज भन्ने। ओके, अर्को छ those. Those भनेको तीहरू, तिनीहरू, जस्तो टाढाको तर धेरैको लागि बताउनु पर्यो भने चाहिँ दोजको प्रयोग गर्ने। यस हो, नो होइन, प्लिज कृपया, सरी भने माफ गर्नुहोस्, thanks धन्यवाद, यस्ता कुराहरू जुन हामी गर्दाखेरि चाहिँ कुराकानी गर्दा चाहिँ हामी बोलिने गर्छौँ हैन। सो हामीले चाहिँ अरू केही वर्डहरू पनि जानौँ जुन हामी आफ्नो घरमा प्रयोग गर्छौँ एज अ अब्जेक्टको रूपमा चाहिँ। ओके, कुनै पनि सेन्टेन्स बनाउँदाखेरि हामीले यस्ता अब्जेक्ट पनि जान्नु पर्यो जुन हाम्रो घर वरिपरि चाहिँ हामीले देख्ने गर्छौँ हैन, प्रयोग गर्ने गर्छौँ। ओके, जस्तो सिलिङ, सिलिङ भनेको छत हैन, छत, वाल पर्खाल, फ्लोर भुइँ, डोरबेल भनेको ढोकाको घन्टी। ओके, ढोकाको घन्टी, हामी ढोकामा जुन घन्टी राख्छौँ भित्र हैन, त्यसलाई चाहिँ डोरबेल भनिन्छ। स्टेयर्स सिडी, जुन सिमेन्टको सिडी हुन्छ त्यसलाई भनिन्छ स्टेयर्स। गलैँचा, ओके, गलैँचालाई चाहिँ कार्पेट, पर्दा कर्टन, कर्टन, अनि पङ्खालाई फ्यान भनिन्छ, एसी एयर कन्डिसनर हैन, बत्तीको स्विचलाई लाइट स्विच भनिन्छ, ल्याम्प बत्ती, सेल्फ, सेल्फ भनेको तखता, ओके तखता, केतली, केतलीलाई चाहिँ हामीले केटल भनिन्छ।
डिसवासर, डिसवासर भनेको भाँडा धुने मेसिन। ओके, सिङ्क भनेको हात धुने ठाउँ, हात धुने ठाउँलाई के भनिन्छ त? सिङ्क भनिन्छ। शौचालय, टोयलेट र नुहाउने ठाउँलाई बाथ टब भनिन्छ। मिरर ऐना, ओके, ऐना मिरर। पिलो, सिरानीलाई के भनिन्छ त? पिलो। ओके, पिलो। कम्बल ब्ल्याङ्केट, ब्ल्याङ्केट। गद्दा म्याट्रेस, म्याट्रेस। फोहोर फाल्ने भाँडोलाई ट्रास क्यान भनिन्छ, ट्रास can. Broom, broom भनेको झाडु, कुचो हैन, जुन कुचो हुन्छ त्यसलाई भनिन्छ ब्रुम। पोछा हैन, जुन हामी पोछा पुछ्ने गर्छौँ त्यसलाई भनिन्छ मोप, मोप। बाल्टी बकेट, बकेट। लुगा धुनेलाई चाहिँ के भन्छ? Laundry, laundry. Okay, लुगा धुने मेसिनलाई चाहिँ के भनिन्छ? Washing machine, washing machine. So iron भनेको स्त्री, iron. Okay, iron. Sofa, sofa हैन, बस्ने काउच पनि भनिन्छ। सो कफी टेबललाई कफी टेबल भनिन्छ। आर्म चेयर आराम कुर्सी। बुक केस भनेको किताब राख्ने सेल्फ। कोट ऱ्याक भनेको कोट राख्ने स्ट्यान्ड। टिस्यु भनेको चाहिँ एउटा पातलो जुन हुन्छ हैन, टिस्यु पेपर भनिन्छ नि, यसो पुछ्नको लागि प्रयोग गरिने त्यो भयो। क्लक भनेको घडी, क्लक। स्ट्रिट भनेको सडक, स्ट्रिट सडक। फुटपाथ भनेको साइड वक, साइड वक। पार्किङ जुन चाहिँ एउटा ठाउँ हुन्छ हैन, स्थान, गाडी रोक्ने हैन ठाउँ हुन्छ, पार्किङ गर्ने एरिया हुन्छ, त्यसलाई भनिन्छ पार्किङ। गाडी कार, बस। बाइसिकल भनेको साइकल, बाइसिकल। मोटरसाइकल भनेको मोटर बाइक हैन, बाइक। ट्रक। पेडेस्ट्रियन, पेडेस्ट्रियन भनेको चाहिँ पैदल यात्री, जुन पैदल हिँड्छन् त्यसलाई भन्छ पेडेस्ट्रियन। ब्रिज भनेको पुल। रिभर भनेको नदी। लेक ताल। पार्क, गार्डन बगैँचा। ट्री भनेको रुख। बुस झार। फ्लावर फुल। ग्रास भनेको घाँस। बेन्च, फेन्स भनेको बार, फेन्स। स्टिप, स्टिप भनेको उकालो, भिरालो, स्टिप। वुड्स, वुड्स भनेको झारपात। ट्रेल, ट्रेल भनेको गोरेटो बाटो। रोड भनेको सडक। थोर्न, थोर्न भनेको चाहिँ काँडा। क्लिफ, क्लिफ भनेको भिर। ब्रिज, ब्रिजी भनेको हावा। रक चट्टान। केभ भनेको गुफा। पाथ भनेको बाटो। जङ्गल, जङ्गल फरेस्ट भनिन्छ हैन। ब्रिज भनेको पुल। रक भनेको ढुङ्गा। माउन्टेन भनेको पहाड। हिली भनेको पहाडी। फरेस्ट भनेको वन। फिल्ड खेत। ग्राउन्ड जमिन। सोइल भनेको माटो। वाटरफल भनेको झरना। स्वाम्प, स्वाम्प भनेको दलदल। मड भनेको हिलो। रेन भनेको वर्षा। सनलाइट सूर्यको रोशनी। फग कुहिरो। स्नो भनेको हिउँ। स्टोर्म भनेको आँधी। वाइन्ड हावा। क्लाउड बादल। लाइटनिङ भनेको चट्याङ। थन्डर भनेको गर्जन। फायर आगो। एस भनेको खरानी। स्मोक भनेको धुवाँ, स्मोक। फ्लेम भनेको ज्वाला। हिट भनेको तातो। कोल्ड भनेको चिसो। स्नोम्यान हिउँको मान्छे। फुटप्रिन्ट भनेको पदचिन्ह। एनिमल भनेको जनावर। बर्ड भनेको चराचरी। इन्सेक्ट किरा, इन्सेक्ट। ट्री भनेको रुख। लिफ पात। फ्लावर भनेको फुल। फ्रुट भनेको फल। सिड बिउ। भेजिटेबल सागपात। रुट भनेको जरा। ब्रान्च भनेको हाँगा। ट्रङ्क भनेको थुङ्गा। गार्डन बगैँचा। फार्म भनेको खेत। क्रप बाली। हार्भेस्ट भनेको बाली नाली, हार्भेस्ट। प्लान्ट भनेको बिरुवा। वाटर भनेको पानी। रेन वाटर भनेको वर्षा पानी। रिभर नदी। लेक भनेको ताल। सी भनेको समुद्र। ओसियन भनेको महासागर। फिस भनेको माछा। बोट भनेको ढुङ्गा। सेल पाल। सिप भनेको जहाज। आइल्यान्ड भनेको टापु।
बिच भनेको समुद्र किनार, स्यान्ड भनेको बालुवा, रक भनेको ढुङ्गा, डस्ट धुलो, डर्ट गन्दगी फोहोर, टाइडी भनेको सफा, लिटर भनेको फोहोर, क्लिन भनेको सफा, डर्टी फोहोर, मेस भनेको गडबड, निट भनेको सफा, अर्डर भनेको आदेश, केओस भनेको अराजकता। अर्गनाइजेसन संस्था, क्लोथिङ भनेको कपडा, सुज जुत्ता, ह्याट भनेको टोपी, ब्याग भनेको झोला, सक्स भनेको मोजा, ग्लोभ्स पन्जा, coat, sweater, T shirt, pants, dress लुगा, सर्ट्स हाफ प्यान्ट, रेनकोट भनेको वर्षाकोट, अम्ब्रेला छाता, ग्लासेस चस्मा, वाच घडी, फोन मोबाइल फोन भयो हैन, की भनेको कुन्जी साँचो की। Okay, so that's all. Thank you so much for watching. तपाईलाई भिडियो राम्रो लाग्यो, मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला है त।